डेडिकेटेड तथा ट्रंकलाइन महसुल भुक्तानीको विषयलाई लिएर सरकार र नेपाल विद्युत प्राधिकरणबीच जारी विवाद प्राधिकरणको वार्षिक उत्सवमा पनि देखिएको छ। प्रमुख अतिथिका रूपमा निम्ता दिए पनि प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रममै नआएपछि प्रधानमन्त्रीका लागि तयार गरिएको सोफा हटाएर ऊर्जा मन्त्रीलाई प्रमुख अतिथि बनाएको थियो। खड्काले समेत डेडिकेटेड तथा ट्रंकलाइनको बक्यौता उठाउनुहुन्न भनेर प्रचारबाजी गरिएको भन्दै प्राधिकरणप्रति लक्षित गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
प्रयोग गरेको चिज तिर्नु पर्दैन र? सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ, मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेर सुनेको छैन। तिर्न पर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
त्यस्तै मन्त्री खड्काले प्राधिकरण भौतिक पूर्वाधार निर्माणमा चुकेको उल्लेख गर्दै वर्षमा 13 अर्ब नाफा गर्ने संस्था जिम्मेवार भएर उपभोक्तालाई गुणस्तरीय विद्युत उपलब्ध गराउन समेत निर्देशन दिनुभयो। तर प्रबन्ध निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफाका विषयमा गर्ने गरिएका आशंकाको बचाउ गर्नुभयो। जिम्मेवार व्यक्तिबाटै प्राधिकरणको नाफालाई कागजी भनिएकोमा कुनै सत्यता नभएको उहाँको भनाइ छ।
कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले आफूलाई सार्वजनिक संस्थाहरूमध्ये सर्वाधिक आम्दानी, नाफा र सम्पत्ति आर्जन गर्ने संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। जिम्मेवार व्यक्तिहरूबाटै सार्वजनिक रूपमै प्राधिकरणको नाफा कागजी हो भनिरहे तापनि यसमा कुनै सत्यता छैन। महालेखा परीक्षक जस्तो संवैधानिक निकायबाट हरेक वर्ष वैधानिक लेखा परीक्षण भई प्रमाणित वित्तीय विवरणहरू प्रकाशित भएका छन्।
यस्तै घिसिङले सरकारी कार्यालयबाटै बक्यौता उठाउन नसकिएको पनि गुनासो गर्नुभयो। उहाँले 34 अर्ब 61 करोड सञ्चित नोक्सानीमा गएर कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थामा पुगेको प्राधिकरणलाई 8 वर्षमा 47 अर्ब 41 करोड सञ्चित नाफामा पुर्याएको दावी दोहोर्याउनुभयो। प्राधिकरणले गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 94 करोड विद्युत युनिट निर्यात गरी 17 अर्ब 6 करोड आम्दानी गरेको र 2080-81देखि खुद विद्युत आयातकर्ताबाट विद्युत निर्यातकर्ता बनेको उहाँको भनाइ छ। सन् 2035सम्म 20,000 मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तारको कार्य अघि बढाएको पनि प्राधिकरणले जनाएको छ।